नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज ग्लोबल आइएमई ब्याङ्क र नबिल ब्याङ्कको पनि क्वार्टर फोरको रिपोर्ट आइसकेको छ र आज यो दुईटा कम्पनीको क्वार्टर फोरको रिपोर्ट हेर्नेछौँ र एनालाइसिस गरेर बुझ्नेछौँ यसले कति डिभिडेन्ड दिन सक्छ र यो दुईटा ब्याङ्कको थोरै कम्पेरिजन पनि गर्नेछौँ। नबिल भनेको धेरै ठुलो ब्याङ्क हो, ग्लोबल आइएमईले पनि प्रफिट त धेरै राम्रो कमाउँछ तर यसको आउटस्ट्यान्डिङ सेयर धेरै भएको कारणले इपिएस चाहिँ कम आउने गर्छ। तैपनि हामी कम्पेयर गरेर हेर्नेछौँ र डिभिडेन्ड क्यापासिटी यसको हेर्नेछौँ र क्वार्टर फोरको रिपोर्टमा कस्तो पर्फर्म गर्यो त्यो पनि हेर्नेछौँ। स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यहाँ तपाईँ दुई साइडतिर हेर्न सक्नुहुन्छ, यतापट्टिको यो नबिल ब्याङ्कको हो क्वार्टर फोरको रिपोर्ट र यतापट्टि चाहिँ ग्लोबल आइएमई ब्याङ्कको क्वार्टर फोरको रिपोर्ट। यो साइड बाई साइड राख्दाखेरि कम्पेयर गर्न सजिलो हुन्छ। र पहिला हामी नबिल ब्याङ्कको हेरौँ। नबिल ब्याङ्कले ओभरअल सेयर क्यापिटलमा लास्ट इयर यसले 37.11%ले आफ्नो सेयर क्यापिटल बढाएको छ बोनस सेयर दिएर। त्यसपछि यो रिजर्भ एन्ड सरप्लसमा पनि राम्रो ग्रोथ देखिएको छ, 23.64%ले बढाएको छ। जति धेरै रिजर्भ हुन्छ त्यति धेरै डिभिडेन्ड दिने क्यापासिटी हुन्छ त्यो ब्याङ्कसँग र सेफ हुन्छ। र डिपोजिट फ्रम कस्टमरमा पनि 17.12%ले बढाएको छ। र loan and advance to the customer, यो भनेको ब्याङ्कको मेन प्रोडक्ट हो। जति धेरै लोन दिन सक्यो त्यति नै यसले इन्ट्रेस्ट इन्कम कमाउन सक्छ। त्यसैले जति धेरै लोन एन्ड एडभान्समा बढेको, जति बढाइरहेछ त्यति राम्रो। र यो लोन एन्ड एडभान्समा पनि 33.81%ले बढाएको छ भनेपछि आफ्नो बिजनेसको भोल्युम 33%ले यसले बढाएको छ, राम्रो गरेको छ, यो एकदमै धेरै राम्रो रह्यो। र त्यसपछि नेट इन्ट्रेस्ट इन्कम यो पनि अलिकतिले बढेको छ 10.64%ले, ठिकै हो। यो खासै त्यति इनफ ग्रोथ त देखिएको छैन तर ठिकै हो। यो भनेको मेन यो जुन लोन एन्ड एडभान्स दिन्छ त्योबाट आएको इन्कम हो नेट इन्ट्रेस्ट इन्कम। यो भनेको ब्याङ्कहरूको कोर इन्कम हो। र नेट फी एन्ड कमिसन पनि 9.74%ले बढाएको छ। ओपरेटिङ इन्कम हेर्न सक्नुहुन्छ 24.32%ले बढाएको छ। यसको अदर ओपरेटिङ इन्कम चाहिँ अलिकति धेरै आएको छ योपालि, त्यस कारणले यसको प्रफिट धेरै आएको छ। अहिले हामी त्यो पनि बुझ्नेछौँ। र ओपरेटिङ प्रफिट पनि 26.35%ले बढाएको छ। र प्रफिट फर the period यो भनेको नेट प्रफिट हो, हेर्न सक्नुहुन्छ लास्ट इयर चाहिँ 3 अर्ब 46 करोड थियो भने अहिले 4 अर्ब 50 करोड बनाएको छ, जुन 30%ले बढेको छ। यो जुन मेन बिजनेसबाट आउने इन्कम जम्मा 10.64ले बढेको छ, तर यो यहाँ आएर नेट प्रफिटमा चाहिँ 30%ले बढ्नुको कारण चाहिँ यसले अदर ओपरेटिङ इन्कम चाहिँ अलिकति बढाएको छ। यसको कोर बिजनेसबाट आउने इन्कमभन्दा पनि साइड बिजनेसबाट यसले धेरै पैसा कमाएको छ, त्यस कारणले नेट प्रफिट चाहिँ 30.06%ले बढेको छ। डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट पनि हेर्न सक्नुहुन्छ 36.29%ले बढेको छ। लास्ट इयर 3 अर्बसम्म दिएको थियो भने अहिले 4 अर्ब 14 करोडसम्म यसले डिस्ट्रिब्युट गर्नेछ प्रफिट। हाउएभर योपालि यसको क्यापिटल चाहिँ बढेको छ, लास्ट इयर बोनस दिएको कारणले क्यापिटल चाहिँ यसको बढेको छ, त्यस कारणले हामी इपिएस पनि अलिकति घटेको हेर्न सक्छौँ। लास्ट इयर 34.30 थियो भने अहिले 32.54 छ। यो लास्ट इयरको कम्पेयरमा घटेको छ 1.76ले, किनकि लास्ट इयर यसले बोनस धेरै दिएको थियो। र पी रेसियो 40 हेर्न सक्नुहुन्छ, नेटवर्थ पर सेयर 240 छ। र त्यस्तै नन पर्फर्मिङ लोन यसले लास्ट इयरभन्दा अहिले घटाएको छ, धेरै राम्रो। र अरू पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र यो नेट इन्ट्रेस्ट मार्जिन लास्ट इयरको कम्पेयरमा यसको बढेको छ, ठिक हो त्यो भनेको। र नबिलको एकचोटि सट्टा हामी यसमा पनि गएर हेरौँ, मेरो लगानीमा यो नबिलको के छ सिचुएसन। नबिलको हेर्न सक्नुहुन्छ लास्ट इयरको क्वार्टर फोरको रिपोर्टमा 7 अर्ब समथिङ प्रफिट कमाएको थियो भने अहिले 7 अर्ब 72 करोड जति कमाएको छ। अलिकति 10%ले इन्क्रिमेन्ट भएको छ नेट इन्ट्रेस्ट इन्कममा, खासै धेरै इन्क्रिमेन्ट छैन। तर यहाँ आएर हेर्न सक्नुहुन्छ तपाईँ फी कमिसन एन्ड डिस्काउन्ट यो पनि लगभग सिमिलर नै छ। 1 अर्ब 24 करोडसम्म लास्ट इयर थियो भने 1 अर्ब 48 करोड अहिले चाहिँ सिमिलर नै छ। तर यहाँ अदर ओपरेटिङ इन्कममा चाहिँ यसले धेरै कमाएको छ। भन्नुको मतलब यो ट्रेड गरेर अथवा अन्य अरूकोबाट यसले धेरै कमाएको छ। आफ्नो कोर बिजनेसबाट धेरै पैसा कमाउनु भनेको राम्रो हो, तर यो अदर ओपरेटिङ इन्कम अरू साइड बिजनेस गरेर कमाउनु भनेको त्यति राम्रो मानिँदैन, किनकि यो क्वार्टरमा कमायो होला अदर ओपरेटिङ इन्कमबाट, तर सायद त्यो रेगुलर चाहिँ आउन सक्दैन, सायद अरू क्वार्टरमा नआउला कि, अनि त्यति बेला इपिएस घट्न सक्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ 89 करोड लास्ट इयर थियो भने अहिले चाहिँ 2 अर्ब 12 करोड भइसकेको छ, जुन एकदम धेरै हो।
ह्युज डिफ्रेन्ट तपाईँले हेर्न सक्नुहुन्छ यो अदर अपरेटिङ इन्कमले। त्यस कारणले गर्दा यो टोटल अपरेटिङ इन्कम बढेको छ। यहाँ जम्मा 9 अर्ब लास्ट इयर थियो भने अहिले 11 अर्ब पुगेको छ। यही एउटा अदर अपरेटिङ इन्कममा ह्युज ग्रोथ देखिएको छ र त्यस कारणले यो प्रोफिट अलिकति राम्रो कमाउन सकेको छ। र प्रोफिट राम्रो कमाएको कारण कमाउँदा पनि यसले इपिएस राम्रो देखाउन सकेन, इपिएस अलिकति घट्यो किनकि लास्ट इयर यसले बोनस दिएको थियो, त्यो 35% जति बोनस दिएको थियो र त्यस कारणले यसको चाहिँ क्यापिटल बढ्न गयो र इपिएस अहिले त्यसैले घटेको देखिएको छ। इम्पेयरमेन्ट चार्ज पनि ठिकै छ, इम्पेयरमेन्ट चार्ज पनि खासै युज डिफ्रेन्ट छैन। 74 करोड लास्ट इयर थियो भने अहिले 65 करोड। र अरू डाटाहरू हेर्दाखेरि सबै ठिक छ। डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस 29.94 छ। लास्ट इयर 30.112 हुँदाखेरि त्यति दिएको थियो भने अहिले 29.94 छ यसको डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस। रिटर्न अन इक्विटी लगभग सिमिलर छ। यो भयो। अब चाहिँ फेरि हामी यतै जाउँ र अलिकति कम्पेरिजन गरेर हेरौँ। अब यसमा अब यो नबिल ब्याङ्कको भयो, अब ग्लोबल आइएमईको हेरौँ। सेयर क्यापिटल 14%ले बढाएको छ लास्ट इयर बोनस दिएर। रिजर्भ एन्ड सरप्लस 12.15%ले बढाएको छ, ठिक हो। लोन एन्ड एडभान्स यो मेन प्रोडक्ट रह्यो, यसले 20.26%ले बढी लोन एन्ड एडभान्स दिएको छ, ठिक हो। र नेट इन्ट्रेस्ट इन्कम पनि यसले 9.47%ले बढाएको छ, ठिकै हो। र यो ग्लोबल आइएमईको हेर्दाखेरि net fee and commission 24.28%ले यसले जुन फी एन्ड कमिसन छ त्यो अलिकति बढाएको छ 24.28ले, त्यहाँबाट यसले धेरै पैसा कमाएको छ। र टोटल अपरेटिङ इन्कम यहाँ 15.49 र इम्पेयरमेन्ट चार्ज पनि त्यस्तै छ, एभरेज छ। र त्यसपछि profit for the period last यसले 2 अर्ब 90 करोड मात्र कमाएको थियो भने अहिले प्रोफिट चाहिँ 4 अर्ब 12 करोड कमाएको छ, जुन 41.87%ले बढाएको छ। ग्लोबल आइएमईले धेरै प्रोफिट बढाएको छ योपालि र त्यसको कारण यो नेट फी एन्ड कमिसनमा यसले धेरै इन्क्रिमेन्ट गरेको छ, त्यस कारणले यसको यो नेट प्रोफिट चाहिँ अहिले मात्रै बढेको छ। र डिस्ट्रिब्युट गर्न मिल्ने प्रोफिट पनि हेर्न सक्नुहुन्छ 59.38%ले बढाएको छ। योपालि धेरै प्रोफिट यसले डिस्ट्रिब्युट गर्छ किनकि 59.38ले यसले बढाएको छ आफ्नो डिस्ट्रिब्युट गर्न मिल्ने प्रोफिट। इपिएस पनि हेर्न सक्नुहुन्छ 15.33देखि 19 भएको छ, राम्रो ग्रोथ भएको छ यसको इपिएसमा। पी रेसियो 23 छ, लगभग ठिकै छ। नेटवर्थ पर सेयर 151 र नन पर्फर्मिङ लोन 1.76देखि 1.42 भएको छ, घटेको छ, राम्रो हो त्यो भनेको। र नेट इन्ट्रेस्ट रेट स्प्रेड चाहिँ 4.47देखि 3.65को घटेको छ। यो चाहिँ अलिकति ठिक होइन, त्यसले गर्दा यसको प्रोफिटमा अलिकति इफेक्ट परेको छ। र अब यो दुईवटा त कम्पेयर गर्न मिलेन। यो नबिल भनेको एकदमै ठुलो ब्याङ्क, यसको थोरै क्यापिटलमा पनि धेरै प्रोफिट कमाइरहेको छ र ग्लोबल आइएमई भनेको धेरै क्यापिटल युज गरेर यहाँ हेर्न सक्नुहुन्छ 21 अर्ब क्यापिटल युज गरेर यति प्रोफिट कमाएको छ। सो इपिएस कमाएको छ। तर हाउएभर यो दुइटै ब्याङ्कले राम्रो पर्फर्म गरेको छ। नबिल ब्याङ्कको अब तपाईँ बाई गर्दै हुनुहुन्छ भने यसले पनि योपालि पनि बोनस दिने चान्सेस छ र बोनस दियो भने त्यो प्राइस एडजस्ट हुन्छ र एडजस्ट भइसकेपछि अलिकति सेयर प्राइस घट्छ त्यसको। र यदि राम्रो ब्याङ्क छ, सबै त्यसको सूचाङ्कले राम्रो पर्फर्म गरिरहेको छ भने त्यो फेरि आफ्नो लेभलमा पुग्न टाइम लाग्दैन र त्यतिमा पुगिसकेपछि तपाईँले राम्रो क्यापिटल गेन पाउन सक्नुहुन्छ। अब चाहिँ हामी यसको अलिकति डिभिडेन्डको कुरा गरौँ। डिभिडेन्डको चाहिँ अहिले चाहिँ यसको 29.94% देखाइरहेको छ क्यापासिटी, डिभिडेन्ड दिन सक्ने क्यापासिटी। तर यसको रिजर्भ राम्रो छ, रिजर्भ राम्रो भइसकेपछि यसले बढाएर दिन्छ, योभन्दा बढी नै दिन्छ। लास्ट इयर यसले 30.12% सो गरेको थियो डिभिडेन्ड क्यापासिटी, तर 35.26% दिएको थियो, राम्रो दिएको थियो। र योपालि यसले 29.94% सो गरेको छ। सो योपालि पनि हामी यस्तै 35% जति एक्सपेक्ट गर्न सक्छौँ। र जिबिआइएमईको चाहिँ अहिले 12.76% चाहिँ डिभिडेन्ड क्यापासिटी देखाइरहेको छ र लास्ट इयर 9.13% चाहिँ डिभिडेन्ड क्यापासिटी देखाएको थियो, तर 16% दियो। यसको पनि रिजर्भ राम्रो छ, त्यसैले 9.13% देखाउँदा नि 16% थियो। योपालि चाहिँ 12.76% देखाएको छ। सो हामी एराउन्ड 20%सम्म डिभिडेन्ड एक्सपेक्ट गर्न सक्छौँ नबिल ब्याङ्कबाट।
र यसको अब डिभिडेन्ड हिस्टोरी पनि हेर्नुपर्ने हुन्छ। यहाँ तपाईँ आफै हेर्न सक्नुहुन्छ। यो साइड नबिलको हो र यो चाहिँ ग्लोबल आइएमईको। नबिलको हेर्न सक्नुहुन्छ, लास्ट इयर 33.5% बोनस दिएको थियो भने 1.76% क्यास डिभिडेन्ड दिएको थियो। र पहिला पनि राम्रो राम्रो दिएको छ, 34, 34, 48, 45 राम्रो डिभिडेन्ड दिएको छ यसले। र ग्लोबल आइएमईले चाहिँ 16, 25, 16, 25, 20, 16, एराउन्ड 16को एभरेजमा ग्लोबल आइएमईले दिएको छ। लास्ट इयर 14% बोनस दिएको थियो र 2% क्यास डिभिडेन्ड दिएको थियो। त्यही आधारमा योपालि अलिकति राम्रो दिन सक्ने चान्सेस छ ग्लोबल आइएमईले एराउन्ड 20%सम्म र नबिलले त्यही 35%को हाराहारीमै दिनेछ योपालि। यो रह्यो। अब चाहिँ ग्रोथको पनि हेरौँ, नबिल भर्सेस ग्लोबल आइएमईको यो लोनमा कति ग्रोथ भइरहेको छ। यो पहेँलो लाइन चाहिँ यो ग्लोबल आइएमई हो र नबिल ब्याङ्क चाहिँ ब्लू लाइन हो। ग्लोबल आइएमई यहाँसम्म मात्र छ, अझै यसको अपडेट भएको थिएन क्वार्टर फोरको रिपोर्ट, त्यसैले यो यहाँसम्म मात्र छ। र हेर्न सक्नुहुन्छ लोन इन एडभान्स कसरी यसले एक्सपान्ड गरेको छ, धेरै बढाएको छ लास्ट इयरदेखि, यसले धेरै राम्रो बढाएको छ, धेरै लोन इन एडभान्स दिइरहेको छ, त्यसैले प्रफिट पनि धेरै कमाउने चान्सेस छ। र नबिलको पनि सुस्तरी ग्रो भइरहेको छ र लास्ट इयरदेखि अहिलेसम्म नबिलले पनि वात्तै लोन इन एडभान्स धेरै दिएको छ। दुइटै राम्रो ग्रोथको देखाइरहेको छ। लोन इन एडभान्समा जति धेरै दियो त्यति नेट इन्ट्रेस्ट इन्कम यसले धेरै कमाउँछ। र नेट इन्ट्रेस्ट इन्कमको केसमा पनि हेरौँ, नबिल पनि लास्ट इयरदेखि अहिले ग्रो भएको देखिएको छ र ग्लोबल आइएमई पनि धेरै स्पिडमा ग्रो भइरहेको छ, डाइरेक्ट यो धर्का माथि गइरहेको छ। अहिले आएको भए यो रिपोर्ट अब यो अपडेट भइसकेपछि थाहा हुन्छ अझै कति माथि गएको छ। र जिबिआइएमले पनि राम्रो गरिरहेको छ, तर यसको पुँजी एकदम धेरै भएको कारणले मात्रै इपिएस यसको कम आउने गर्छ। प्रफिट चाहिँ यसले पनि धेरै धेरै कमाइरहेको छ जिबिआइएमले। अब अर्को इपिएसको आधारमा हेरौँ। इपिएसको आधारमा यो लास्ट इयरमा अलिकति घटेको देखिएको छ यो ग्लोबल आइएमईको पनि र नबिलको पनि यो गएको वर्ष चाहिँ यो अलिअलि डिक्लाइन नै भएको देखिएको छ, किनकि यो ब्याङ्कहरूले धेरै बोनस दिनुको कारणले गर्दाखेरि अलिकति यसको इपिएस चाहिँ बढी बढ्न पाएको छैन। त्यस कारणले हेर्न सक्नुहुन्छ तपाईँ यो चार्ट तल तल गएको, ग्लोबल आइएमई एउटै रेन्जमा गएको र यो नबिलको चार्ट चाहिँ तल तल गएको। प्रफिट धेरै कमाइरहेको छन्, लोन इन एडभान्स पनि धेरै दिइरहेको छन्, तर बोनस दिएर क्यापिटल बढाउँदै गइसकेपछि यसको इपिएस चाहिँ बढ्न सकिरहेको छैन। ओभरअल कुरा गर्दाखेरि दुइटैको रिपोर्ट चाहिँ धेरै राम्रो आएको छ। तपाईँ नबिल बाई गर्नुभयो भने तपाईँलाई बोनस दिन्छ 30% अथवा जति बोनस दिए नि, अनि त्यसपछि प्राइस एडजस्ट हुन्छ। एडजस्ट भइसकेपछि त्यसको मानव 1500 अहिले छ र प्राइस एडजस्ट भइसकेपछि 1200-1300 हुन्छ र 1200-1300 1200 मानव भयो भने पनि यदि नबिल भनेको राम्रो ब्याङ्क हो, धेरै राम्रो प्रफिट कमाइरहेको छ, यसको इमेज ब्रान्ड इमेज सबै राम्रो छ, त्यस कारणले यो 1200देखि 1500 पुग्न फेरि टाइम लाग्दैन र त्यति पुगिसकेपछि तपाईँ बोनसमा पाएको सेयर पनि मार्केट प्राइसमै बेचेर राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ तपाईँ। र ओभरअल दुइटैले राम्रो पर्फर्म गरेको छ र डिभिडेन्डको लागि पनि यो दुइटै ब्याङ्क राम्रो रहेको छ। सो आजलाई यति नै। मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन गर्नुहोला।